मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि नि, सोसल मिडिया ब्यान्ड हुन आँटेको अरे। Hello everyone, welcome back to my vlog. आज यत्रो दिन म कहाँ हराएको थिएँ अनि आज कहाँबाट आइपुगेँ भनेर सोच्दै हुनुहुन्छ होला सबैजना होइन। म चाहिँ यत्रो दिन कहाँ गएको थिएँ भन्दाखेरि त्यो जुन दिनदेखि मैले ब्लग हाल्नु छोडेँ नि त्यो दिनदेखि म चाहिँ बिरामी थिएँ होइन, एक दुई दिन। अनि त्यहाँदेखि बिरामी भएँ। अनि बिरामी भएपछि हिजोदेखि नानी पनि बिरामी थियो तलतिर। अनि त्यस्तै त्यस्तै यताउता कसो गर्दा गर्दा यता सोसल मिडिया बन्द हुन्छ भनेर, ब्यान्ड हुन्छ भनेर पनि एकछिन अल्छी लाग्यो, त्यस्तै मिक्स भयो होइन। अनि त्यही भएर म चाहिँ हराएको थिएँ। अनि आज चाहिँ म अहिलेको अवस्थामा घाँस काट्न जाँदैछु। केलाई भन्दा बाख्रालाई। बाख्रालाई आज घाँसै हालेको छैन, किन भन्दाखेरि यसको लामो कहानी छ क्या। के हो भन्दाखेरि नि, एकछिन मलाई रोडमा बिचमा बसेर सुनाउँछु ल। हिजो नानी बिरामी भयो होइन, अनि त्यहाँदेखि भाउजूले हस्पिटल लिएर जानुभयो। अनि डक्टरले के भन्यो भन्दाखेरि औषधि लाउँदा यो रातभरिमा बिहानभरिमा ठिक भएन भने, अलिक सन्चो भएन भने उधै लानु भन्यो अरे। अनि ल्याउनु भयो। अनि राति मलाई भाउजूले साथी बस्नु न भन्नुभयो, म भाउजूसँग साथी बसेँ। अब सुत्न त सुतेँ, तर त्यो बिचबिचमा कता कता नानी रोएपछि बिउजिँदै बिउजिँदै गइयो, कता के भयो, अनि त्यो मजाले निन्द्रै पुगेन। अनि बिहान 5 बजी बिउजेको थिएँ, म त अगाडि नै बिउजेको थिएँ, बिउजिन त, तर घर आएँ 5 बजी होइन। अनि आउँछु त्यो कस्तो अब के भन्नु, त्यो टाउको दुखे जस्तो, कस्तो बमिट आउला जस्तो टाइपको भएको थियो। अनि आएर घपलक्कै सुतेको, 6 बजीदेखि 9 बजीसम्म घपलक्कै सुतेँ निदाएर। मम्मीले खाना खान उठाउनु भयो, अनि खाना खाएँ ओरेँ, मम्मीले नै भाँडासाँडा माझ्नुभयो। अनि त्यहाँदेखि अहिले के गर्न आँटेको थिएँ भन्दाखेरि पलार जान आँटेको थिएँ। पलार हजुरबा पनि बिरामी हुनुहुन्छ अरे। अनि यसो बाबाले जाऊ न त भन्नुभयो र जान आँटेको थिएँ। फेरि मम्मी तल्ला घर धान गोड्न जानुभयो। अब तल्ला घर भाउजू हुनुहुन्न, अनि ठुलो बा मात्रै हुनुहुन्छ। ठुलो बा मेरो हात काटेर हुँदैन भन्नुभयो, अनि मम्मीलाई बोलाउनु भयो। अनि मम्मी र एकजना मास्तिरको भाउजू हुनुहुन्छ, दुईजनाले गर्दै हुनुहुन्छ, अहिले तल्ला घरको धान गोड्दै हुनुहुन्छ। अनि आज बाख्रालाई घाँस काटेको छैन, त्यही भएर अहिलेसम्म बाख्रालाई केही हालेको छैन। अनि म अलिकति घाँस काट्न आएको छु। त्यस्तै छ। अहिले गएँ, एक दुईवटा अम्बक खाएँ। अम्बक पनि के भन्नु त्यो त्यस्तै छन् हाम्रा अम्बक, थाहा छ होला तपाईँहरूलाई, त्यस्तै थिए। अनि खाइयो ओऱ्यो आइयो। अब अलिकति घाँस काटिन्छ अनि त्यहाँदेखि पलार गइन्छ। ओके, गले त्यहाँदेखि आइपुग्दा घाम फेरि भन्नुपर्दा हाम्रामा 36वटा जति चाहिँ लागेका छन्। भदौमा गर्मी हुन्छ भन्थ्यो, हो रहेछ गर्मी, यति गर्मी छ बाफ्रे। फेरि तोरी पेल्ने मान्छे आउनु भएको छ कि, अनि अब तोरी पेलिदिनु थाल्नुभयो बाबा। अनि घाँस काट्नुपर्ने अरे क्या मैले। अनि अब यस्तो छ जङ्गल, जङ्गलतिर नजा, यही बाटो हुँदी काट्नु, यही काट्नु भन्नुभयो। अनि अब यही अलिकति एक अँगालो जति काट्छु अनि लगेर हालिदिन्छु। र हामी चाहिँ गाई हिँड्दैछौँ पलारतिर। हजुरबा बिरामी हुनुहुन्छ अरे, अनि हेर्नलाई बाउ छोरी टुई टुई लागेर घाम ताप्दै।
हाम्रो रासो बासो पलार हो।
रासो बासो खानपिन सुताइ उठाइ सबै पलार छ हाम्रो।
अलिअलि घाँस काट्छु।
अनि अब गइन्छ। अनि आमा घरमा एक्लै हुनुहुन्छ, आइहालिन्छ एकैछिनमा। मम्मी जानुभएको छ तलतिर धान गोड्न। त्यस्तै छ। हामी चाहिँ पलारबाट आइसक्यौँ होइन। बाबा र म चाहिँ एकछिन त्यहाँ हजुरबालाई हेऱ्यौँ ओऱ्यौँ। हजुरबा चाहिँ सुतिरहनु भएको थियो, केही हल्लीचल्ली छैन, यत्तिकै सुतिरहनु भएको थियो सिरक सिरक ओढेर होइन। अन्त अरू पनि मान्छे आउनु भएको थियो होइन। अनि हजुरबा हेऱ्यौँ ओऱ्यौँ अनि आयौँ। अनि फेरि यहाँ तेल पेल्न आउनु भएको छ माथिबाट काका। अनि बाबाले तेल पेलिदिँदै हुन्छ। अनि म चाहिँ पानी यहाँ नुन पानी बिलाउन आँटेको बाख्रालाई पानी दिनलाई। अनि यहाँ मैले बिस्कुन अघि बिहान सुकाएको थिएँ नि त, अब त्यो पनि हल्लाइदिन आँटेको थियो होइन, आँटेको थिएँ म। अब हल्लाउँछु अनि सुकाउने हो नि त मजाले। अब नुन पानी बिलाउँछु अनि त्यहाँदेखि खाजा पनि खानुपर्छ होला, बिस्तारै खाजा खाने पनि बेला भयो। त्यस्तै छ। मम्मी तलतिर जानुभएको छ। मम्मी अब भरे मात्रै आउनुहुन्छ होला। अनि हाम्रोमा अर्को एउटा कुरा के छ भन्ने थाहा छ? अब यहाँनिर मैले सुकाइरहेको छु। यो चाहिँ के हो भन्दाखेरि च्याउ हो क्या, च्याउ। यो चाहिँ च्याउ हो। च्याउ चाहिँ के गरेको भन्दाखेरि पहिले जुन फलेको हुन्छ नि, त्यो फलेको बेला अन्तिम अन्तिम लास्ट लास्ट पार्टको चाहिँ टिपेर ल्याएर त्यसलाई टुक्रा टुक्रा बनाएर सुकाएको थियो क्या। अनि अहिले चाहिँ अब त्यसलाई पानीमा डढ्यायो अनि खायो आलुसँग पकाएर।
फ्युचरको लागि सोचेर गरे हो होइन। अनि त्यहाँदेखि त्यो नस्पाती पनि त्यो काटेर ल्याएर चाना बनाएर सुकाएर पछि खाँदा यस्तो मिठो हुन्छ कि, तर अहिले अब झारेको कसैले छैन, झारेर कसले सुकाउने, कसले त्यत्रो मेहनत गर्ने होइन। चराले पनि खान्छ अनि अरिङ्गाल पनि लाग्छ क्या, अनि अरिङ्गालले टोक्छ भनेर कोही टिप्नु पनि हुँदैन। अनि त्यस्तै छ। अब पानी मिलाउन गएको म। मान्छेलाई पिरोलो पनि कति थोकको चाहिँ छ हौ। यहाँ बाबा मिर्च चलाउँदै हुन्थ्यो होइन, मतलब तोरी पेल्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि तलबाट ठुलोबाले फोन गर्नुभयो, के भयो भन्दाखेरि पर धानबारीमा गोरु दुईवटा छन्, कसका रहेछन् भने पर हाम्रै अब पर अलिक पर टाढाका छिमेकी रहेछन्। गोरु त्यसरी अर्काको बारीमा छोड्नुहुन्छ। अनि बाबाले निकालेर ल्याउनु भयो, अनि रोडमा लगेर ऊ पर टर्निङमा लगेर छोडिदिनु भयो होइन। त्यहाँदेखि जहाँसुकै जाउन् बाल मतलब भएन। त्यस्तो गर्नु चाहिँ हुँदैन होइन अर्काको बारीमा। बल्ल तल्ल यस्तो खडेरीमा रोपेको धान छ, दुःख गरेर अनि त्यसरी खुवाइदिँदा कस्तो हुन्छ होइन। गाली चाहिँ गर्नुपर्ने हो तिनीहरूलाई, तर मान्छे नै छैन क्या, मान्छे बिना गोरु छ क्या, त्यसरी लाउनुहुन्छ त होइन। अनि खाजा खाने बेला भएको छ, बाबा जानु फेरि पल्ला घर, पल्लाहरू त घाँस बाँस कपास उतै उठाइ त्यतै हो पल्लाहरू। अनि त्यहाँबाट अब चाहिँ म पानी छिट्याउन आँटे जस्तो छ, अनि बिस्कुन उठाउन आँटेको यहाँ। त्यहाँ च्याउ सुकाएको थियो, त्यो च्याउ पनि उठाएँ, अब त्यो दाल पनि उठाउँछु, अनि मेरो काम सक्छु। अनि खाजा के खाने हो थाहा छैन। ए खाजा खानु वाक्क लाग्दो, के खानु खाजा पनि अगाइराख्छु त्यतिकै। अब चिउरा सिउरा खाने हो, बस्ने हो। मम्मी जानुभएको छ तलतिर, बाबा आएर घाँस काट्छु भन्नुभएको छ, काट्नुहुन्छ होला। मेरो भात पकाउने ड्युटी। गाइज हाम्रो नयाँ मान्छे आएको छ है, कति महिनापछि बोर्डिङ स्कुल पढ्नु थालेपछि त यो मान्छे आउँदैन हाम्रोमा होइन। है यस्तो छ, आउँदैन यो मान्छे हाम्रोतिर। आज कति महिनापछि आएको अरे, अनि आएर नि बोल्दैन, मस्केर बसेको छ, उता फर्केर लाजले भुतुक्कै हुन्छ। ए लुक्दैछ मसँग।
आई। आई।
मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि नि, सोसल मिडिया ब्यान हुन आँटेको अरे। ऊ ठुलो भए पनि आउनुभयो त नि। सोसल मिडिया ब्यान हुन आँटेको अरे, फेसबुक, युट्युब, टिकटक सब थोक मेटाले जे जे उयो गर्दैछ त्यो सबै ब्यान हुन आँटेको अरे। अनि त्यो ब्यान भयो भने, ल सपोज ब्यान भयो अरे होइन, त्यो भयो भने चाहिँ के अरे, अनि त्यो नेट राख्नेहरूको वाइफाईको कम्पनीहरूले चाहिँ के गर्छन्, तिनीहरूको युज के हुन्छ भनेर मैले चाहिँ नबुझेको कुरा क्या। तिनीहरू पनि अब बन्द हुनु त नि ल होला, एक दुई दिन भयो भने नि त्यो बन्द धेर हुन सक्दैन क्या, त्यो मलाई थाहा छ, खुल्ला भइहाल्छ त्यो। मान्छेहरू कतिजना त्यो युट्युबबाट इन्कम गर्दैछन्, फेसबुकबाट इन्कम गर्दैछन् होइन, अनि तिनीहरू त अब लसमा जान्छ नि, त उनीहरूको त अब त्यो पैसा कमिँदैन, अनि पैसा नगएपछि उनीहरूको गुजारा चल्दैन, त्यही भएर त्यो आन्दोलनमा लागिहाल्छन्, अनि त्यो खुलिहाल्छ अफकोर्स पनि होइन, खोल्नै पर्छ, त्यो कर तिर्नुपर्छ राज्यले, त्यस्तो गर्न पाइँदैन। अब खोइ मलाई चाहिँ केही असर पार्दैन, जेसुकै होस् या नहोस् मलाई मतलब छैन, तर यसो टाइम पास चाहिँ हुन्थ्यो। अब बन्द भयो भने नि के चाहिँ गर्नु छ र, बसो गुच्चा खेलो, बसो डन्डी बियो खेलो होइन। त्यसपछि चाहिँ दिउँसै छ होइन, छन चाहिँ, तर पनि अब सब्जी आजकल एकदम अनिकाल छ कि भदौमा साँच्चै गाह्रो हुन्छ अरे भन्थे, हो रहेछ, भदौमा सब्जी खान पाउन साह्रै गाह्रो। अनि म चाहिँ यहाँ करेला छन् कि भनेर आएको छु होइन, टिमुर यहाँनिर ढालेर छोड्नु भएको छ बाबाले, टिप्न छोडेर लडिरहेको छ। यो चाहिँ हाम्रो करेलाको बोट हो होइन। अनि त्यहाँदेखि अब करेला र आलु पकाउनु पऱ्यो, अनि च्याउ अलिकति छ, च्याउ र आलु पनि पकाउनु पऱ्यो, अनि खानु पऱ्यो, त्यस्तै छ। अनि त्यहाँ तलतिर आज उयो धान गोड्दै हुन्छ नि त, अनि यति धेरै झार निक्लेछ कि, अनि बाबालाई डोको लिएर घाँस टिप्न जा भन् भन्दै हुन्थ्यो ठुलो बा। अब त्यहीँ पठाउने बेला भएको छ, किन काटिराख्नु, हुँदाहुँदै त्यो पनि खेर जान्छ, यता पनि बरु किन काट्नु होइन, त्यही भएर गुड आइडिया। अहिले बाबा त अब पल्लार जानुभएको छ, कतिखेर आउनुहुन्थ्यो, अनि आएर भनिदिनु पऱ्यो। करेला पनि हिजो टिपेको दिनदिनै कति फलोस्, अनि आज पनि फेरि टिप्न आएको छु, फेरि टिप्न नि सक्दिनँ क्या, पुड्को न पुड्को भएपछि गाह्रो छ। मम्मीले खोइ के बनाएको छु टिप्न जा भन्नुहुन्थ्यो, अब टिप्नु पऱ्यो नि। करेला टिप्न गएको म बाटोमा के अरे के भन्छ हौ यसलाई, निगुरोसँग झम्का भेट भयो मेरो। अनि म निगुरो खोज्न थालेँ, एक मुठी निगुरो भेटाएँ। अब अलिकति त्यसमा थप्नुपर्छ अनि अर्कोलाई छाक पुग्छ भनेर म फेरि त्यसको थप निगुरो खोज्न म बारीतिर लागेको छु। अनि यो चाहिँ मेरो हुलिया हो। म के अरे उयो टिप्न जाँदाको, के भन्छ यो करेला टिप्न जाँदा मेरो हालत यस्तो भयो। यता पनि लागेको छ है, के गर्नु, यस्तै छ जिन्दगी। कालो न कालो ध्वाँसे भएँ, अनुहार पनि लागेको छ कि I don't know होइन। प्लिज केही नभन्नु होला मलाई, म निगुरो खोज्न हिँडेको। अब गाइज मेरो चाहिँ खाना पकाउने समय भइसकेको छ होइन। मैले सब्जी सब रेडी बनाइसकेँ अनि एउटा सब्जी चाहिँ बसाएँ अनि फोन चार्जमा थियो अनि निकालेर आएको छु। तपाईँहरू सोच्नुहुन्छ होला यसको त कामै रहेन रहेछ, जतिखेर खानै मात्रै पकाउने, उज्यालोमा खाना पकाउने, उज्यालोमै दिने भनेर सोच्नुहुन्छ होला। तर के छ भने हाम्रो घरमा चाहिँ धारणा, मतलब मेरो दादाको स्पेसली, ऊ चाहिँ के भन्छ भने बिहान पनि छिट्टै खाना खाउँ, बेलुका पनि बरु 3 बजीदेखि पका तर छिट्टै खाना खाउँ भनेर ऊ चाहिँ त्यस्तो सोध्छ क्या। बरु म ढिलो आएँ भने पनि मलाई बरु नपर्खिनु, मेरो लागि राखिदिनु अनि त्यहाँदेखि खाँदै गर्नु अगाडि भन्नुहुन्छ। अनि यहाँ टिभी अहिले भर्खर बिग्रेको थियो कि, अनि छिटो आइज यहाँ बनाइदे छिटो भन्दै हुन्छ आमा मलाई यताबाट। त्यो 6 बज्नसम्म पर्खिन सक्नु हुँदैन क्या, त्यो 5 बजी खोलेको छ भने त्यो 5 बजी त्यो च्यानल लगाइदिनै पर्छ, त्यो नलाइदिँदा हुँदैन हाम्रो। अनि बाबा चाहिँ घाँस काट्दै हुनुहुन्छ, मम्मी आउनु नै भएको छैन अझैसम्म, अलिअलि पानी छिट्याउँदै थियो। अनि सानो भाइ चाहिँ ठुलो बासँग गयो, ऊ भित्रबाट करा कराई हुनुहुन्छ। एक 10 मिनट ढिलो गयो भने यहाँ लिने आउनुहुन्छ मलाई। अनि त्यहाँदेखि के अरे नानी चाहिँ भाइ ठुलो बासँग गयो, दादा भाउजू आउनु भएको छैन। त्यस्तै छ हाम्रोतिर हल्लीचल्ली। म चाहिँ सब्जी पकाउँदैछु, आलु तलारको जिन्दाबाद। आलु मैले तलारबाट ल्याएको छु, ठुलो काममा हुनुहुन्थ्यो, अब कता सोध्न जानु भनेर निकालेर ल्याएँ, अहिले भरे भन्छु ल्याएको भनेर। गाइज हाम्रोमा चाहिँ खाना पाकिसकेको छ होइन। आज त अलिक ढिलै पकाएँ मैले, अनि पाक्नै कति धेर बेर लाग्छ यो करेला, के भयो उनको नि पाक्दैन, झन् त्यही माथि त्यो के अरे अर्को च्याउ पनि पाक्दै पाक्दैन, कति धेरै टाइम लाग्छ क्या। अनि बल्ल तल्ल पाएको होइन। अनि त्यहाँदेखि दादा पनि आयो, अब खानुपर्छ खाना बिस्तारै भन्दा नि बिस्तारै होइन, खानुपर्छ। अब के पर्खेर बस्नु होइन, ठुला पनि बोलाउँछु, सबजना यतै खाने हो, ठुला एक्लै हुनुहुन्छ नि त, अनि यतै बोलाउनु पऱ्यो। त्यही माथि अघि आलु पनि लिएर आएको छ, मार्नुहुन्छ भनेको छैन। फाइनली हामीले चाहिँ खानासाना एकदमसँगले खाइसक्यौँ होइन। अनि त्यहाँदेखि भाँडासाँडा एकदम टिलिक्क पारेर टल्काएर अब चाहिँ पलारतिर जाने भन्नुभयो मम्मीले। अनि मम्मीको साथी म पनि गइदिन आँटेको, दादा पनि जाने भन्दै थियो, तर सबैजना गएपछि यहाँ आमा एक्लै के गर्नुहुन्छ यताउता भनेर दादा यतै बस्ने अरे, किन सबैजना जानुपर्ने भन्नु। अनि त्यहाँदेखि ऊ चाहिँ बस्ने अरे, अनि हामी चाहिँ जान आँटेको आमा छोरी। ए मम्मी यहाँ अन्धकारमा हिँड्दै हुनुहुन्छ डुइँ डुइँ, घरमै छु है छन चाहिँ। अब चाहिँ हिँड्न आँटेको। त्यसरी चाबी चाहिँ त्यस्तो जहाँ पायो त्यसले जथाभावी फाल्नु हुँदैन, राख्नुपर्छ मम्मी। अनि अब पलार जाने आउने अनि सुत्ने हो ल गाइज, यस्तो छ। हजुर दादा गइसक्यो सुत्नु।
अनि दैलो सैलो नलाइकन
त्यस्तो त दामी छ झन् पारा चाहिँ त्यस्तो। गाइज काकी चाहिएको अवस्था, भाँडा माझ्दै हुनुहुन्छ यहाँ काका, कराइले मुख छोप्दै हुन्छ लाजले भुतुक्कै। बिरामी हेर्न आएको यहाँ बिरामीका नाति एकदम भाँडा माझ्दै। Excuse me, please show me your face. हो लु काकी चाहिएको अवस्था ए गाइज। सो गाइज अब चाहिँ हामी घरतिर लाग्दैछौँ, एकदम रात परिसकेको छ, आँखा पनि देख्न छोडिसक्यो अगाडि, यस्तो छ अन्धकार। अब घर जानुपर्छ अनि सुत्नुपर्छ होइन। अनि त्यहाँदेखि ठुलो बा चाहिँ अहिले हामीसँगै हुनुहुन्थ्यो, जानुभयो। यहाँ मैले किन ब्याक क्यामेरा गरेको भन्दा आँखा देखिँदैन नि त, त्यही भएर यसो गरेको। अनि यहाँ चाहिँ हाम्रो अलैँची भट्टी लगाएको छ होइन, this is अलैँची, एकदम अन्धकारमा रहेछ। यहाँ चाहिँ भट्टी लगाएको छ। अनि यो चाहिँ एउटा खानुपर्छ यसरी झिकेर, यो चाहिँ एकदम तलबाट आगो लाउनुपर्छ धुवाँ, अनि यो माथि तात्छ अनि सुक्छ। अनि त्यस्तै छ। आजलाई चाहिँ यति नै, मेरो दिन यस्तै भयो। See you in the next one. Thanks for watching. Bye bye.